आज हाम्रो भेट भएको दिन हो। अनि
भेट भएको दिन होइन, हामी धेरै वर्षपछि भेट भएको, 4 वर्षपछि होइन।
हो त्यसरी
अनि आज गाउँ जाँदैछौँ, आफ्नो जन्मथलो जाँदैछौँ। अनि यहाँ खाजा खाएर भोक लागेछ साथीभाइ गोलोहरूलाई है।
2 घन्टाको 2 घन्टाको
त्यही भएर
2 घन्टाको बाटो
सुनिस्, सबैलाई हो, गाउँलेहरूले।
यहीँदेखि उकालो। अब हाम्रो यात्रा गाउँसम्मको सुरु भयो। बाटोको कहाँबाट सुरु भएको?
चोरेपाटन, चोरेपाटनदेखि चोरेपाटन
कहाँ रे? छोरेपाटन। अहिले हामी छोरेपाटनको भित्र गल्ली हो यो।
हो,
बिस्तारै लिएर हिँड्नु न, बाइक त तिमीले एकदम उसले भन्दा नि ओभर कुदाउँदो रहेछ यार।
कसले
त्यो कुदाएर राम्रो हुने होइन क्या।
होइन, पेट्रोल बचाउ अभियान हो कि
पेट्रोल बचाउ कहाँ, अनि बाइक चलाउनु लागेपछि त पेट्रोल बचाउने सोचेर हुन्छ हो।
होइन? यो
यसो गरेर डोराएर हिँड्ौँ न त।
स्पिड गर्दाखेरिमा धेरै फरक अन्तर हुन्छ नि, बुझ्यो?
मैले बुझेँ। अवलोकन गरिन्छ। यहाँ मेरा साथीहरू जाँदै हुनुहुन्छ।
निकालौँ त
के निकालौँ खोइ?
किन
ए यहाँ
धेरै एक्सिडेन्ट भएको छ नि यस्तोमा।
यस्तै आँखाभित्र परेर निकालेको। दिदी यहाँको खोला किन सुकेको अहिले? कि बर्खामा मात्र आउँछ यो खोला, अरूमा छैन?
छैन होला, मलाई पनि फर्स्ट टाइम हो।
यो त यस्तो मजाको खोला थियो त। यो के खोला सुकाएर घर बनाइदियो यहाँ पनि? ओभर कुद्छ तिम्रो गाडी। अनि
यो 30-40मा नि हवाईजहाज हिँड्छ,
त्यसको बिचरा धुवा फालिरहेछ गड्डीले।
30-40मा नि धुँ। ल अब एकदम चिल पारामा ओह्रालो
रोक अब तिनीहरूलाई पनि कुर्नु। यहाँ साइड लगाएर बस। हामी पोखरा छोड्यो होइन अब।
सँगै हिँड्यो यहाँबाट।
ऊ त्यही डाँडा त हाम्रो कलचेको डाँडा होइन र?
हो त्यो डाँडा, यो डाँडाभन्दा तल हो।
ऊ त्यो माथिको क्या टप, त्यो त ऊ त्यो टप होइन त। भरि बाटो बनाइदिएछ त यार यो त। बाटो सही है, गाउँको बाटो हेर न कस्तो मजाको। यो त हाइवे पनि छैन यति राम्रो। हरन ल्याउन हरन।
कता लैछु
है मान्छे यो धेरै भएन है पाएको है।
अँ
ल न नाके बिचरा रोयो होला है।
यसको त झन् आमा मरेपछि
यो अलि ठुलो हो यो भन्दा।
झन् बाख्रा रोगले।
He's my soldier over there. Watch me if you can. Please subscribe his channel. Do subscribe, like, share, comment. If you want some beautiful videos, then like.
यो पक्का लोकल चाहिँ कसरी पार्छ भन्ने यहाँ। अन्त अहिले प्योर हेर साथमा सँगै।
100% प्योर कोदो।
अब गाउँले जीवनमा यही त हो।
यो बाख्रा पालन हो। यो बाख्रा मेरो आफ्नो निजी लगानीबाट खोर बनाएर अनि बनाएको हो।
बाजेको आफ्नै निजी लगानीमा बनाएको।
अनि यो चाहिँ मैले कुनै सरकारी अनुदान लिएको पनि छैन, म लिँदा पनि लिँदैन, मेरो आफ्नै छ। मैले एउटा प्राविधिक तरिका औपचारिक तालिम नगरे पनि मलाई अनुभव छ। र मेरो यो बोयरको क्रस हो, लामकानीहरू। अब यिनीहरू यो बोयरको क्रस हो, यो माउरो लामो कान भएकोहरू यस्तो छ।
यो लामो कान भएकोहरू
अब यो यो बोयरग्रसको माउ हो, लोकल खरी अनि लामकाने, यो जातको मासु पर्छ।
अँ अँ
ल हाम्रो खाना खाने टाइम यहीँ हुनुहुन्छ। दाइ कस्तो भयो भाइले बनाएको मासु?
ओहो, लोकल कुखुराको मासु होइन, एकदम एभरग्रिन भाइले बनाएको, एकदम ठिक छ।
अँ अँ ठिक छ नि होइन? मिठो भयो नि मासु, त्यसै मिठो हुन्छ है, झन् लोकल कुखुराको।
अँ
गोलभेडा पनि यहीँको, धनियाँ नि यहीँको, मसला सबै सुपर सुपर।
यो अर्ग्यानिक कुखुरा।
हो कुकमेन त के हो यस्तो? आगो ठुलो भयो के हो यो?
कसले खाने? ल फुलु गर्नु त, फुपू हजुर खानुहुन्छ र? रक्सी खानुहुन्न?
के भइरहेछ?
ए
ए भ्लग रहेछ यता, यता नि भ्लगर छ है फेरि।
भ्लगर हो।
ल उस गर्नु चाहिँ, उस गर्नु चाहिँ।
ए भ्लगरहरू आयो यहाँ सबै। ए भ्लगरहरू आयो यहाँ सबै।
के भन नि त दाइको भ्लगमा अनि।
अब हामीले यो कार्यक्रमलाई बिस्तारै हामी अन्ततिर लग्दैछौँ र हामीले यसरी आफ्नो इष्टमित्रलाई सम्मान गर्न पाउँदा र उहाँहरूको यो समाजप्रति योगदान भएको देख्दाखेरि साह्रै खुसी लाग्छ। र हामीले अब यहाँ यसरी जमघट हुने एउटा अवसर हो, यो अवसर फेरि फेरि पनि भविष्यमा पनि मिल्दै जाओस् र यसरी हाम्रो आफ्नो गाउँठाउँप्रति यसरी माया गरिदिनु भएकोमा मुरी मुरी धन्यवादका साथ तालीले सम्मान गर्न चाहन्छु।
ललबे चन्या। खबर ताली ताली ताली।